म मिथिला बिहारी सास तपाईँहरूलाई यो च्यानलमा स्वागत गर्दछु। हाम्रो धेरै साथीहरूले एसईई भर्खरै सकाएर अब सोच्दै हुनुहुन्छ कि अब एसईईको रिजल्ट आउनेवाला छ, यसपछि हामी के गर्छौँ, के गर्ने, के पढ्ने। धेरै साथीहरूको बिचमा यो अन्यल हुनसक्छ र हाम्रो साथीहरू यो अन्यलमा एकदम टेन्सन पनि हुनुहुन्छ कि के गर्ने, +2 गर्ने कि डिप्लोमा गर्ने अथवा ए लेभल पढ्ने, के छ स्कोप त, के के छ यसको स्कोप, हामी के के गर्न सक्छौँ, के के पढ्न सक्छौँ। धेरै कुरा हुन्छ जुन हाम्रो मनमा, दिमागमा, मस्तिष्कमा खेलाइरहेको हुन्छ। तर यो खेलाउन धेरै टेन्सन लिनु पर्दैन। तपाईँहरूको लागि हामीले ल्याउँदैछौँ यो भिडियोमा सम्पूर्ण जानकारी, जुन जानकारीले तपाईँहरूलाई अगाडिको फर्दर स्टडीको लागि धेरै नै हेल्प गर्ने हो। तपाईँ के के गर्न सक्नुहुन्छ, के गर्दा बेस हुन्छ, कसको लागि डिप्लोमातिर जाने कि एकाडेमिकतिर जाने, अब एकाडेमिक र नन एकाडेमिक दुई थरी कुरा हुन्छ, के के गर्ने, यो भिडियोमा हामी सम्पूर्ण जानकारी तपाईँहरूको लिएर आएको छौँ। र साथीहरू, अब हामी जाउँ हाम्रो कम्प्युटर स्क्रिनतिर, जसमा तपाईँले डिटेलमा थाहा पाउन सक्नुहुन्छ कि हामीले गर्ने त के के गर्न सकिन्छ, के पढ्न सकिन्छ, हामी एसएलसी पछि +2 गर्ने या ए लेभल पढ्ने या डिप्लोमा पढ्ने, त्यसको लागि हामी अगाडि बढ्दैछौँ र डिटेलमा हामी जान्न खोज्दैछौँ।
What to do after C? हामी सी पछि के के गर्न सक्छौँ? अब हामी मुख्य विषयवस्तुतिर लाग्छौँ। एसएलसी दिइसकेका डिफ्रेन्ट विद्यार्थीहरूले सोच्दै हुनुहुन्छ कि हामी के गर्ने, के गर्ने भनेपछि हामीले नेपालमा के गर्न सक्छौँ, नेपालमा के के पढ्न सक्छौँ, कसरी पढ्न सक्छौँ, के छ क्राइटेरिया, कसरी जान सक्छौँ, होइन, त्यो सबै जानकारी हामीले यहाँ पढ्नेछौँ। यो चार्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले कसरी अगाडि बढ्ने, कसरी जाने। What to do after C? First of all हामीले के गर्नुपर्छ, हामीसँग तिनवटा अप्सन हुन्छ। कि त हामी +2 गर्छौँ, कि त हामी ए लेभल पढ्न सक्छौँ, कि त हामी डिप्लोमा गर्न सक्छौँ। यो सबै कोर्सहरूमा जानलाई सबभन्दा बेसिक के गर्नु पर्यो भने नेपालमा भएका धेरै जसो +2 क्याम्पसहरूले पनि आफ्नो कोर्समा भर्ना लिनलाई, एडमिसन गर्नलाई इन्ट्रान्सको व्यवस्था गर्छ। हामी त्यसको लागि के गर्छौँ, ब्रिज कोर्स तयारी गर्छौँ। ए लेभलमा पनि हामीले इन्ट्रान्स दिनुपर्ने हुन्छ, साथै डिप्लोमा लेभलको लागि पनि हामीले इन्ट्रान्सको प्रिपेरेसन गर्नुपर्ने हुन्छ र इन्ट्रान्स दिएर मात्रै हामी एडमिसन पाउन सक्छौँ। अब हामी वान बाई वान सबैको जानकारी दिँदैछु तपाईँहरूलाई। जस्तो 10+2, नेपालमा 10+2 भनेको नेपाल एक्जामिनेसन बोर्डले दिने हो अथवा नेपाल एक्जामिनेसन बोर्डबाट हामी 10+2 गर्न सक्छौँ, जसलाई नेपालीमा नेपाल परीक्षा बोर्ड पनि भनिन्छ। यसमा हामी यस अन्तर्गत हामी के के पढ्न सक्छौँ? यस अन्तर्गत हामीले पढ्न सक्नु भनेको साइन्स फ्याकल्टी पढ्न सक्छौँ, कमर्स या म्यानेजमेन्ट गर्न सक्छौँ, ह्युमेनिटिज एन्ड आर्ट्स पढ्न सक्छौँ अथवा एजुकेसन पढ्न सक्छौँ। साइन्सको पनि के स्कोप छ भने यदि हामीले यसबाट +2 साइन्स गऱ्यौँ भने फ्युचरमा हामीले ब्याचलर लेभलमा इन्जिनियरिङतिर जान सक्छौँ, मेडिकलतिर जान सक्छौँ अथवा धेरै जसो कोर्सहरू छन् जसमा साइन्स फ्याकल्टी पढेकोले चाहिँ इनरोल हुन सक्छौँ। जस्तै हामी बिबिए पनि गर्न सक्छौँ। साइन्समा के हुन्छ भने हाम्रो दुईवटा ग्रुप हुन्छ, एउटा फिजिकल ग्रुप हुन्छ, एउटा बायो ग्रुप हुन्छ। यदि हामीलाई फ्युचरमा इन्जिनियरिङतिर जानु छ भने हामीले साइन्समा पढ्दाखेरि +2मा हामीले फिजिकल ग्रुप रोज्नुपर्ने हुन्छ, जसमा हाम्रो म्याथ सब्जेक्टलाई चुज गर्नुपर्ने हुन्छ। फिजिक्स केमिस्ट्री हाम्रो कमन सब्जेक्ट हुन्छ र म्याथ हामीले बायोको सट्टामा म्याथ गर्न सक्छौँ। यदि हामी फ्युचरमा मेडिकल पढ्ने सोच बनाइरहेका छौँ भने हामीले फिजिक्स केमिस्ट्रीसँगै अप्सनलमा बायोलोजी पढ्नुपर्ने हुन्छ। साथै हामी एउटा अर्को के अप्सन गर्न सक्छौँ भने हामी फिजिक्स केमिस्ट्री बायोलोजी सँगसँगै एक्स्ट्रा म्याथ पनि पढ्न सक्छौँ। यदि हामीले +2मा एक्स्ट्रा म्याथ पनि लियो भने हामी फ्युचरमा गएर मेडिकलतिर अथवा इन्जिनियरिङतिर दुवैतिर इनरोल हुन सक्छौँ। त्यस्तै कमर्स पढ्दा के हुन्छ, म्यानेजमेन्ट, कमर्स अथवा म्यानेजमेन्ट पढ्दा हामी के गर्न सक्छौँ भने +2मा हामीले कमर्स या म्यानेजमेन्ट फ्याकल्टी चुज गर्यौँ भने हामीले फ्युचरमा ब्याचलर लेभलमा बिबिए गर्न सक्छौँ, बिकम गर्न सक्छौँ, बिबिएस गर्न सक्छौँ, यस्ता डिफ्रेन्ट म्यानेजमेन्ट फ्याकल्टीका कोर्सहरू पढ्न सक्छौँ, जसले हामीलाई ब्याङ्कतिरको जागिर गर्न सजिलो हुन्छ। हामी एकाउन्ट सेक्सनतिर जागिर गर्न सक्छौँ, धेरै ठाउँ छ जहाँ हामी काम गर्न सक्छौँ। त्यस्तै अर्को फ्याकल्टी छ हाम्रो ह्युमेनिटिज एन्ड आर्ट्स। अब यो गरेर के गर्ने, ह्युमेनिटिज एन्ड आर्ट्स पढ्दाखेरि हामी धेरैजसो एनजिओ, आइएनजिओ अथवा रिसेप्सनिस्ट जबहरूमा जान सक्छौँ। ब्याचलर लेभलमा पनि हामीले बिए गर्न सक्छौँ। त्यसपछि अर्को फ्याकल्टी छ एजुकेसन फ्याकल्टी। अब हामी मध्ये धेरैजसोको के रहर हुन्छ भने हामी फ्युचरमा गएर टिचर बन्छौँ, टिचिङ गर्छौँ र टिचिङ गर्नलाई के चाहियो भने हामीले एजुकेसन फ्याकल्टीबाट पढेको हुनुपर्छ। यदि हामीले एजुकेसन पढ्यौँ भने हामीले ब्याचलर लेभलमा सेम फ्याकल्टीमा हामीले ब्याचलर गर्न सक्छौँ, बिएड गर्न सक्छौँ एजुकेसनमा र फ्युचरमा हामी एउटा राम्रो टिचर बनेर काम गर्न सक्छौँ। यी भए हाम्रा +2 लेभलका कोर्सहरू। अब हामी ए लेभलका कोर्स गर्न सक्छौँ, ए लेभलमा एडमिसन गर्न सक्छौँ। अब ए लेभलमा के हुन्छ भने हाम्रो त्यहाँ साइन्स फ्याकल्टी हुन्छ र अर्को नन साइन्स फ्याकल्टी हुन्छ। साइन्स फ्याकल्टीमा हाम्रो कोर्सहरू साइन्स जस्तै हुन्छ, physics, chemistry, biology, math near नै हुन्छ। तर नन साइन्सतिर के हुन्छ, हामी अर्को कुनै सब्जेक्ट लिएर पनि पढ्न सक्छौँ। नन साइन्स लिँदाखेरि हामी अरू अरू फ्याकल्टी पढे जस्तै यसमा पनि अरू अरू फ्याकल्टीका सब्जेक्टहरू चुज गरेर पढ्न सक्छौँ। यो चाहिँ युकेको डिग्री हो र यसलाई सञ्चालन गर्ने भनेको क्याम्ब्रिज युनिभर्सिटी हो र नेपालमा पनि धेरैजसो कलेजहरूले यो युनिभर्सिटीबाट एप्लिकेसन लिएर ए लेभल कोर्स सञ्चालन गरिरहेका छन्। अब हाम्रो थर्ड अप्सन हुन जान्छ डिप्लोमा। अब डिप्लोमा कसले प्रोभाइड गर्छ नेपालमा, कहाँबाट हामी डिप्लोमा पढ्न सक्छौँ भनेपछि हामीलाई के छ भने यहाँ नेपालमा सिटिभिटीले डिप्लोमा कोर्स प्रोभाइड गर्ने हो। अब डिप्लोमामा पनि हाम्रो डिफ्रेन्ट कोर्सहरू प्रोभाइड गर्ने हो सिटिभिटीले। जस्तो हामी डिप्लोमा गर्ने त गर्ने केमा, धेरै फ्याकल्टी छन् डिप्लोमामा पनि, केमा गर्ने हो त, कसरी गर्ने हो? त्यसमा हामी के गर्न सक्छौँ भने इन्जिनियरिङ, डिप्लोमा इन इन्जिनियरिङ गर्न सक्छौँ। इन्जिनियरिङ भन्नापछि धेरैले भन्छ भने इन्जिनियर भयो, अनि यो हाम्रो डिप्लोमा लेभलको इन्जिनियरिङ हो भने जसलाई हामीले ओभरसियर पनि भन्न सक्छौँ। अनि यसमा हामीले डिफ्रेन्ट फ्याकल्टी पढ्न सक्छौँ, जस्तो diploma in civil engineering, diploma in computer engineering, diploma in science, diploma in electronics engineering, diploma in mechanical engineering, different engineering सब्जेक्टहरूमा हामीले यसमा डिप्लोमा गर्न सक्छौँ। त्यस्तै सिटिभिटीले प्रोभाइड गर्ने अर्को कोर्स हो हेल्थ अथवा नर्सिङ। हेल्थ अथवा नर्सिङमा के हुन्छ, हामीले नर्सिङ पढ्न सक्छौँ, एचए गर्न सक्छौँ, अरू अरू पनि हेल्थ रिलेटेड कोर्सहरू पढ्न सक्छौँ। अब थर्ड हाम्रो के छ भने डिप्लोमा लेभलमा एग्रिकल्चर प्लान्ट अर एनिमल। यसको भनाइ के छ भनेपछि हामीले एग्रिकल्चर डिप्लोमा इन एग्रिकल्चर गर्छौँ, त्यसमा दुईटा पार्ट हुन्छ। या त हामी डिप्लोमा इन एग्रिकल्चर प्लान्टमा गर्न सक्छौँ अथवा डिप्लोमा इन एग्रिकल्चर एनिमलमा गर्न सक्छौँ। अब यसमा के हुन्छ भने एनिमल भनेपछि हामी भन्छौँ एनिमल भने के हो, के आयो यो त? तर यो के हो भनेपछि भेटनरीको नाम हजुरहरूले सुन्नुभयो होला, जुन भेटनरी डक्टरहरू हुन्छन् तिनीहरू ब्याचलर लेभलका डक्टर हुन्छन्, तर त्यही एग्रिकल्चर डिप्लोमा इन एग्रिकल्चर एनिमलबाट गरेकाहरूले भेटनरीको इन्टर लेभलको डक्टर हुन जान्छ। त्यस्तै प्लान्टमा गऱ्यो भने हामीले बाली अनुसन्धान केन्द्रहरूमा काम गर्न सक्छौँ, बाली सम्बन्धी जानकारी जुटाउन सक्छौँ। नेपालमा धेरै कार्यक्रमहरू सञ्चालन छन् जुन चाहिँ बालीको अनुसन्धानको लागि समर्पित छन्। अर्को कोर्स छ भने हाम्रो फरेस्ट्री। अब फरेस्ट्री गरेर के गर्ने भनेपछि हामी जब डिप्लोमा इन फरेस्ट्री गर्छौँ भने जङ्गलतिर, वन जङ्गलतिर हामी काम गर्न सक्छौँ। अब फरेस्ट्री भनेको तपाईँको जङ्गलसँग सम्बन्धित कोर्स हो। जङ्गललाई कसरी म्यानेज गर्ने, जङ्गललाई कसरी यो गर्ने, जङ्गलमा हामी कुन के के गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी त्यसलाई सामुदायिक बनाउन सक्छौँ, के के गर्न सक्छौँ, त्यो सबै जानकारी सबै हाम्रो यो कोर्समा पढाइ हुन्छ। यो गरिसकेपछि हामीले फरेस्ट्रीतिर जागिर खान सक्छौँ, जस्तो रेन्जर तह हुन्छ तिनीहरूमा हामी जागिर मजाले खान सक्छौँ। र यी तिनवटा कोर्सहरू हामीहरूको आफ्टर सी हामीहरूले गर्न सक्नुपर्ने कोर्सहरू यिनीहरू नै हुन्। हाम्रो धेरैजसोको के चाहना हुन्छ भने हामीले अब सी गऱ्यौँ, अब हामी छिटै काम गर्नुपर्छ, छिटै पैसा कमाउनुपर्छ। त्यस्तो मान्छेहरूले चुज गर्ने भनेको डिप्लोमा लेभल कोर्स हो, जुन चाहिँ डिप्लोमा लेभल 3 इयर्सको हुन्छ। आफ्टर 3 इयर्स हामीले डिप्लोमा सकाउने बित्तिकै हामी कुनै पनि संस्थामा काम गर्न सक्छौँ, कुनै पनि कम्पनीमा काम गर्न सक्छौँ। लोकसेवा आयोगले समय समयमा डिप्लोमा लेभलको लागि धेरै जसो जागिरहरू निकालिरहेका हुन्छन्।
त्यसमा हामी फर्म फिलअप गरेर जागिर गर्न सक्छौँ। अर्को यता +2 हामीले गऱ्यो, एकाडेमिकतिर गयो भने हामी इन्टर सकेर ब्याचलर लेभलमा टेक्निकल कोर्सतिर जान सक्छौँ।